Welcome छ सबैजनालाई असिम अर्याल युट्युब च्यानलमा। असिम अर्याल युट्युब च्यानल को कोले सब्सक्राइब गर्नु आयो, सब्सक्राइब गरिहाल्नु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँछ।
यहीँ खोदै निक्ल्यो
आज पनि हामीले नयाँ भिडियो लिएर आएका छौँ। आज डौँडी टिप्नको लागि एकदम वनतिर हिँडिरहेका छौँ हामी, जङ्गलतिर। हाम्रो गराङको जङ्गल टिप्दै हिँडिरहेका छौँ, हामीहरू हिँडिरहेका छौँ।
पानी खगेर चाहिँ अब मासु खोज्छन्, अब मेरो डौँडे खोज्दै हिँड्दै गाह्रो छ यार। खोला खोला लड्यो भने है माछा सोचिन्छ नि फेरि।
अब हामी उता लागि टक्क लाएर अब ठुलो जङ्गलमा आफूले त चिन्ने केटा पछि पछि भिडियो खिच्दै हिँड्ने। हामी अहिले यो पातले खेत भन्नेमा यो आएका छौँ। माथि गरङ जङ्गलमा यहाँबाट जुका गइसकेको लाग्छ, जुका पनि लाग्छ जुका।
पुरो भयङ्कर जङ्गल जङ्गल यता आउँछ। यहाँ चाहिँ अहिले
यहाँ देख्नुहुनेछ एकदम भीषण खोलो आएर बाढी आएर उहाँ पहिरो चाहिँ एकदम ठुलो पहिरो गएर रहेछ। यहाँ यो मोटर बाटोमा चाहिँ यत्रो यिनी डोजरभन्दा पनि ठुल्ठुलो ढुङ्गा ल्याएर यहाँ राखिरहेको रहेछ। भाइ र अनि भान्जा यहाँ अवलोकन गर्दै हुनुहुन्छ। यति ठुल्ठुलो ढुङ्गा छ कि यस्तो यस्तो के अरे मान्छेले नै ल्याएर राखे जस्तो। यहाँ उहाँ देख्न सक्नुहुन्छ, यो माथि नैदेखि यो गराङको पहिरो हो। हामी अहिले यहाँ माथि आइसकेका छौँ पातला खेतदेखि माथि नै। यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो न ठुलो पहिरो गएको छ रहेछ यहाँ।
गरौँको
अब यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो छरा, माथिबाट एकदम अर्ग्यानिक छरा खसिरहेको छ।
यो हामी डोरी टिप्न आएका आज चाहिँ डोरी भन्दा खोलो
यहाँ भान्जाले डोँडे ब्यागमा राखेर देखाउँदै हुनुहुन्छ। यहाँ एकदम अप्ठ्यारो बाटो रहेछ। अनि यो उहाँ जाँदैछौँ अब अलिक पहरो पहरो जस्तो। अनि पहरामा चाहिँ हिँड्नलाई एकदम डेन्जर। यहाँ देख्न सक्नुहुन्छ भान्जा हिँडिरहनु छ, भाइ माथि। हामी यो पहरामा चाहिँ बिस्तारै बिस्तारै टेक्ने ठाउँ पनि छैन, स्लो मोसनले गर्दै बल्ल बल्ल माथितिर निस्किने प्रयास गर्दैछौँ।
चाहिँ उहाँलाई आयो भने चाहिँ केही पर्दैन कहाँ भन्ने।
यहाँ एकदम डेन्जर रहेछ। अनि पानी आएको बेला चाहिँ नआउनलाई अनुरोध गर्दछौँ हामी। पानी आएको बेला एकदम डेन्जर रहेछ यहाँ। सानसानो ढुङ्गाहरू खस्यो भने लाग्यो भने एकदम पहिरो गएर यहाँ यस्तो भइरहेछ। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ तल पनि यस्तो छ, माथिदेखि तलसम्म एकदम ठुलो पहिरो गएर रहेछ। पानी आयो भने फेरि पनि जाने सम्भावना धेरै छ। हामी एकदम कठिनाइका साथ यो पहरामा उक्लिँदैछौँ। यहाँ जति देख्न सजिलो छ त्यति हिँड्नलाई सजिलो छैन, एकदम गाह्रो भइरहेको छ। यो पहिरो यहाँ देख्न सक्नुहुन्छ, पाइपको लाइन खानपानी बाँच्ने सम्भावना कम हुन्छ।
किलोमिटर।
हातले र खुट्टाले टेक्दै हामी माथि निस्किने प्रयास गरिरहेका छौँ।
हेलो, भेट्दै खाने क्या होइन? भेट्दै खाने कि त्यत्तिकै पुरै अर्को
भान्जाले यता अवलोकन गर्दै हुनुहुन्छ, डौँडी कता छ भन्दै।
खाएर
म चाहिँ यता एकदम गर्मी भएको कारणले गर्दा पसिनै पसिना भयो।
पौडी खेलाउँ, पौडी खेलाउँ।
पौडी खेल्ने प्लान पनि थियो तर सफल भइएन।
खरा खरा खतम। भेटाउने होला है, टक्क लाएर
हामी अहिले अब यो कोक्से जाने बाटोतिर निस्किरहेका छौँ। यहाँ सक्नुहुन्छ यो बाटो पनि यहाँ कोक्से जाने बाटो, पहिरोले बाटो पनि लगेर जाने बाटो पनि रहेनछ, पहिरोले तानेर। हाम्रो उताको गाउँ देख्न सक्नुहुन्छ। अहिले मौसम खराबीले गर्दा अलिक क्लियर देखिरहेको छैन। अनि छरा जुका लाएर हैरान, फेरि जुकाले एकदम सताउने रहेछ। अहिले एकदम पहिलाभन्दा अहिले कम लाग्ने रहेछ जुकाहरू। यहाँ देख्न सक्नुहुन्छ यो जुका, यसले खायो भने यति नराम्ररी खान्छ कि यस्तो गर्दा हिँड्ने जुका। यहाँ डौँडे भेटिरहेछ।
होइन, कता हो हुन्छ अनि होला यहाँ जुत्ताले खाएर खतम भयो। मुराक ल्याउनु हो,
भान्जाले मुराक डौँडे ल्याएर आउँदै हुनुहुन्छ।
गाह्रो छ भने यहाँ त पुरै के अरे बारीमा बेडुला बेडुला छ त
हाम्रो यता यिनी बेडुला देख्न सक्नुहुन्छ। यिनी बेडुलाहरू पाकेर एकदम बेहाल भएको छ।
खै कहाँ पाकेको छ? बाँदरले के राखेको पाकेबाट खानु यस्तो पो छ। खै एउटा भेटिँदैन, बाटी बाटो हिँडेर कि के हो, भेटिन्न नि त।
ओहो नि ओहो, यो खोलामा यस्तो राम्रो साउन्ड आइरहेछ, हेर्न सक्नुहुन्छ। भान्जाले यहाँ खोजी नीति जारी छ भान्जाको चाहिँ प्रयास एकदम।
मान्छे हराउला।
भान्जाले मैले चाहिँ नचिनेको कारणले गर्दा खासै टिप्न पाएन होइन।
म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु, खोजिरहेको।
एकदम भान्जा लिएर बाहिर टिप्दै हुनुहुन्छ, भान्जा प्रयास जारी गरिरहनु छ, झोला बोक्दै आफै बोक्दै आफै टिप्दै गरिरहनु छ।
ए कस्तो भेट्यो? एक झोला
म चाहिँ भिडियो खिच्ने हिँड्ने गरिरहेको छु।
होइन भेट्यो क्या? बाम भेट्यो खै? ओहो ल लटरमै फलाएर रहेछ यहाँ त यार। हेर यो फोहोर यहाँ सर हेर, मैले पनि यति टिपेको छु, यो हो कि होइन मलाई थाहा छैन। हो हेर्नु त
बाम भेट्यो बाम।
यहाँ जुका पसे जस्तो लागिरहेको हो, जुकाले नखाएको हुन्छ। ए यहाँ लटरमै फलाएर रहेछ नि। बोरो ल्याऊ, बोरो बोरो
बोरो भरि लाग्यो।
ओहो हो, यहाँ देख्नुहुन्छ यिनले कराईमा फरै गर्ने त ओ मेरो my God. यहाँ हेर्नु न, यहाँ कति छन्। उफ, ओहो, यिनलाई ल भरे ल च्वाम्मा कराईमा भुटेर मारी सरम कि सरम पार्नुपर्छ।
कान्छा म ल्याक लाउन हा ल्याक
ल छोपिहाल्नुहोस्। अब हामी घरतिर जाने प्लान छ।
टिपेको खाइन्छ मजाले है।
हाम्रो भान्जाले बोराभरि झोलाभरि बोक्नु भएको छ। जङ्गलमा एकदम घनघोर जङ्गल छ, एक्लै दुक्लै एक दुईजना आउन चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामी तिन चारजना आएका छौँ। तिनजना एकजना आउँदाखेरि एकदम एक दुईजना आउँदा अलिक गाह्रो हुन्छ, किनभने चाहिँ यहाँ अलिक डेन्जर छ, हराउन पनि सक्ने सम्भावना हुन्छ।
टिपेको
अनि प्लस यहाँ एक्लै दुक्लै हिँड्नलाई पनि गाह्रो, एकदम ठुलो जङ्गल छ, बाटो थाहा नभएकोलाई हराउने सम्भावना हुन्छ।
यता
र अब हामी निस्किने क्रममा माथितिर यहाँ आएर अहिले हामी यो खानेपानी ट्याङ्कीसिम आइसकेका छौँ। हामी यहाँ देख्न सक्नुहुन्छ पानीहरू बगिरहेको छ सर लाएर। यता
मलाई निहुरो बोकाएर कहाँ गयो मान्छे चाहिँ हरायो यार। यत्रो झोलाभरि निहुरो बोकाएर एक झोला त बनाइयो, खाइन्छ मजाले। है कता हो, आउनु पर्यो यार, यहाँ डर लाग्यो एक्लै यस्तो जङ्गलमा कोही पनि छैन। गाइजहरू कहाँ गए? आउनु पर्यो छिटो। कहाँ हो, आउनु पर्यो छिटो। हेलो।
भान्जा हराएर आउँदै हुनुहुन्छ। हामी अहिले यो खानेपानीको ट्याङ्कीनिर मुहाननिर आइसकेका छौँ हामी। यो हाम्रै घरतिर जाने पानी मुहान, यो दमास गाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम रमणीय छ। यता चाहिँ हामी अहिले गाउँतिर निस्किसकेका छौँ जङ्गलबाट। यो लेक भएको कारणले गर्दा अहिले यहाँ कोदो रोपाइ भइरहेको रहेछ, कोदो रोप्न आएको मकैभित्रै। अनि लेकमा अहिले चाँडै रोप्नुहुन्छ। अनि त्यो देख्न सक्नुहुन्छ यो हाम्रो गाउँ दीर्घ, अनि उता भयो सरला देख्न सक्नुहुन्छ। यो तल केराबारी रहेछ, केरा खेती गर्नुभएको कृषिमा यो दीर्घ भन्ने ठाउँ होला सायद, यो दीर्घको ठाउँ हो दीर्घ भन्ने। एकदम केरा लगाएर केरा खेती गर्नुभएको रहेछ। यो पहिला बारी थियो, बाँदरको कारणले गर्दा अहिले केरा खेती गर्न आएर चाहिँ बाँदरले नदिए, मकै जोगाउनु नसकेपछि। र हामी अहिले अब यो दीर्घ आइसकेका छौँ हामी। अब घर जाने क्रममा हामी दीर्घको बुढ चौराभन्दा तल आइसकेका छौँ। देख्न सक्नुहुनेछ हाम्रो भान्जा अगाडि अगाडि यो मोटर बाटो हामी हिँडिरहेको मोटर बाटो हो। मोटर बाटो यो बर्खामा यस्तो भइरहेछ। यो गुल्मीको मालिका गाउँपालिका गमेर 7को यो। अब हामी आइपुग्यौँ जुग्गेपानी डाँडामा। अब हाम्रो यात्रा घरतिरको, अब हामी घरतिर आइपुगेको। हाम्रो उता देख्न सक्नुहुन्छ हाम्रो गाउँ एकदम। हाम्रो यात्रा अब घरतिर जाँदैछौँ हामी। अहिले यो सुन्दर गाउँको नजिकै नजिकै आइपुगेका छौँ। अब हाम्रो यात्रा घरतिर हुनेछ। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। त्यति चाहिँ पर्खेर बसिराख्नु होला। धन्यवाद।